यो व्यवस्थापिका संसद उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले आफ्नो पहिलो वार्षिक प्रतिवेदन 2072 आश्विनमा पेश गरेपछिको अवधिमा समिति उपसमितिहरूबाट सम्पादन भएका कार्यहरू समेटी व्यवस्थापिका संसद नियमावली 2073 को नियम 182 ले प्रदान गरेको जिम्मेवारी बमोजिम समितिको दोस्रो वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको बेहोरा म निवेदन गर्न चाहन्छु। व्यवस्थापिका सांसद नियमावलीले उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालयको काम कारवाही साथै उपभोक्ताको हितको विषयमाथि संसदीय निगरानी गरी ती निकायहरूले प्रचलित ऐन नियम बमोजिम गरेका काम कारवाहीहरूलाई कानुन सम्मत, पारदर्शी र जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी पूरा गर्ने कार्यमा समितिले आफ्ना छलफल र निर्देशनहरूलाई त्यसैतर्फ केन्द्रित गरेको थियो। समितिले स्थायी प्रकृतिका रूपमा नै विभिन्न विषयगत उपसमितिहरू गठन गरी जिम्मेवारी बाँडफाँड पनि गरेको थियो। सम्बन्धित मन्त्रालय र विभागहरूका कार्यहरूलाई उत्तरदायी र पारदर्शी बनाउने कार्यमा उपसमितिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। उपसमितिहरूले मन्त्रालय मातहतका विभाग र संस्थानहरूको तहसम्म नै छलफल र उत्तरदायित्वको खोजी गरेको थियो। समितिको निरन्तर पहलमा मुलुकको औद्योगिक विकासका लागि आवश्यक वातावरण निर्माण गर्नका लागि नयाँ औद्योगिक व्यवसाय ऐन, विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐन र कम्पनी ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेका छौँ। उद्योगको दर्ता प्रक्रियामा सरलीकरण हुने, विद्युतीय हस्ताक्षर मान्य हुने, गैर कानुनी बन्द हडताल र अवरोध गर्न नहुने, उद्योगी व्यवसायीले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने, उद्योगको प्रोत्साहनको लागि राज्यले विभिन्न कर र छुट सुविधा उपलब्ध गराउनु पर्ने प्रावधान सहितको विधेयकहरू पारित गरिएको थियो। त्यसैगरी समितिको निरन्तर निगरानी र पहलका कारण पेट्रोलियम पदार्थमा स्वचालित मूल्य कायम भई 36 अर्ब घाटामा रहेको नेपाल आयल निगम सम्पूर्ण ऋण चुक्ता गरी नाफामा रहेको अवस्था छ। वर्तमानमा पेट्रोलियम पदार्थको आपूर्ति सहज रहेको, बोनस भुक्तानी नगर्न र त्यस बापत छुट्याएको रकमलाई पूर्वाधार विकासमा लगाउन निर्देशन गरिएको, पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउन निर्देशन गरिएको, निगमले खरिद गरेको जग्गा सम्बन्धमा अध्ययन गरी प्रतिवेदन तयार गरिएको, साथै नेपाली उद्योगी व्यवसायहरूको स्वामित्वमा रहने गरी एलपीजी ढुवानी गर्ने बुलेट राख्न निर्देशन गरिएको थियो। त्यसैगरी महिला उद्यमशीलता विकास कोष अधिकांश जिल्लाहरूमा परिचालन भएको, मुलुकमा उपलब्ध प्राकृतिक स्रोतहरू र बहुमूल्य खानीहरूको अनुसन्धान र उत्खनन गर्न सुझाव र निर्देशन गरिएको अवस्था छ। बढ्दो व्यापार घाटा कम गर्न, निर्यातजन्य वस्तु तथा सेवाहरूको प्रवर्धन गर्न, नीति ऐन र कानुनहरूलाई समय सापेक्ष बनाउन, आपूर्ति व्यवस्थापन विभागको अनुगमनलाई प्रभावकारी बनाउन, उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय वस्तु तथा सेवाको उपभोग गर्न पाउने वातावरण सुनिश्चित गर्न सम्बन्धित मन्त्रालयलाई सुझाव र निर्देशन गरेका छौँ। सभामुख महोदय, उद्योग वाणिज्य क्षेत्रमा केही समस्याहरू जस्ताका तस्तै पनि छन्। व्यापार घाटा बढ्दो छ। कृषि प्रधान मुलुकमा मासिक 2 अर्बभन्दा बढीको चामल आयात हुने गरेको छ। तरकारी, फलफुल, मासु र दुग्धजन्य पदार्थ समेत आयात भइरहेको छ। उपभोग प्रवृत्ति बढिरहेको अवस्था छ। मुलुकभित्रका उद्योग धन्दाहरू बिस्तारै विस्थापित हुने अवस्थामा रहेका छन्। स्वदेशभित्र श्रम शक्तिको अभाव हुँदै गएको छ। उद्योग व्यवसायमा विद्युत समस्या, श्रम समस्या, बन्द हडताल साथै उद्योगी व्यवसायीलाई प्रोत्साहनको कमी, नीतिगत र प्रक्रियागत समस्याहरू रहेकै छन्। अत उद्योग व्यवसायमा लगानी मैत्री वातावरण निर्माणको लागि वैदेशिक लगानी सम्बन्धी ऐनलाई पनि समय सापेक्ष परिवर्तन गरिनुपर्ने, पारित भएका ऐन अन्तर्गत बन्नुपर्ने नियमहरू समयमा नै तर्जुमा हुनुपर्ने, प्रक्रियागत सरलीकरण गरिनुपर्ने, कृषिजन्य औद्योगिक उत्पादनमा जोड दिनुपर्ने, स्वदेशी वस्तुहरूको प्रयोगमा जोड दिनुपर्ने अवस्था देखिन्छ भनेर मैले यहाँ भन्दै गर्दाखेरि हिजो मात्रै काठमाडौँको अत्यन्तै व्यस्त सडक र नेपालको मुटु मानिने नयाँ बानेश्वरमा दिन दहाडै निर्माण व्यवसायी सङ्घका छाता सङ्गठनका अध्यक्ष हाम्रा चाहिँ गौचनजीको दिन दहाडै निर्मम हत्या भएको अवस्था पनि छ। हामीहरू लगानी मैत्री कानुनको कुरा गरिरहेका छौँ र वैदेशिक लगानीहरूलाई सुरक्षित मुलुकमा अवतरण गर्ने कोसिस गर्दै गर्दाखेरि यो खालको घटनाले हाम्रो मुलुकको भविष्यलाई कुन दिशातर्फ डोर्याउँदैछ या आजको यो दिनदहाडै हुने कानुनको धज्जी उड्ने, सुरक्षाको धज्जी उड्ने वातावरणले भोलिको दिनलाई के ढङ्गबाट सङ्केत गरिरहेको छ, म श्रद्धेय सभामुखज्यू मार्फत नेपाल सरकार र गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। किन भन्दाखेरि टाउकोमै हामीहरू निर्वाचनको मुखमा छौँ। यो निर्वाचन मार्फत हामीहरू यो संविधानलाई सर्वस्वीकार्य बनाएर मुलुकको भविष्य कोर्ने दिशातर्फ अगाडि बढ्दै गरेको बेलामा यो खालको घटनाक्रमले मुलुकलाई कहाँ पुर्याउँछ, यसतर्फ सचेत रहनका निम्ति म श्रद्धेय सभामुखज्यू मार्फत नेपाल सरकार र गृहमन्त्रीको ध्यान गम्भीरतापूर्वक आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, त्यसै गरी वाणिज्य क्षेत्रतर्फ व्यापार घाटा कम गर्न अन्तर मन्त्रालयगत समन्वयका साथ वाणिज्य मन्त्रालयले नेतृत्वदायी रूपमा प्रभावकारी र आक्रामक कार्य गर्न अति जरुरी छ। कृषि, सिँचाइ, उद्योग, पर्यटन, ऊर्जा लगायतका मन्त्रालयहरूको एकीकृत प्रयास आवश्यक देखिन्छ। उपभोक्ताको हित संरक्षण सम्बन्धी विषय सरकारको कम प्राथमिकतामा परेको देखिन्छ। उपभोक्ताहरू दोस्रो सन्तानको रूपमा हेर्ने दृष्टिकोण हामीमा छ। यो उपभोक्ताहरू हामी आफ्नो आफ्नो पदबाट बाहिर निस्केपछि हामी उपभोक्ता हौँ भन्ने त्यो कुरालाई हामीले मनन गर्न जरुरी छ। त्यसकारण यो सरकारको कम प्राथमिकतामा परेको यो उपभोक्ताहरू जो देखिएको छ, बजार अनुगमनको विषय मन्त्रीहरूको लहरमा बजार अनुगमनहरू हुने गरेको देखिएको छ। सभामुख महोदय, यो अनुगमनको विषय मन्त्रीको लहरमा होइन, नीति नियम, जनशक्ति र प्रणालीद्वारा व्यवस्थित गरिनु पर्दछ। एलपीजी ढुवानी बुलेटको लागि भएको उद्योगी व्यवसायीको लगानी संरक्षण गर्नेतर्फ सरकार गम्भीर भई कार्य गर्नुपर्दछ। यिनै पृष्ठभूमिमा समितिले मन्त्रालय विभागलाई आवश्यक निर्देशन दिने र राय सुझाव उपलब्ध गराउने कार्य गरेको थियो। समितिले वार्षिक रूपमा सम्पादन गरेका कार्यहरू साथै नीतिगत मूल्याङ्कनमा देखिएका समस्याहरू, तिनको समाधानका सुझावहरू यस प्रतिवेदनमा सिफारिस गरिएकोले आगामी दिनमा मन्त्रालयहरूले तिनको कार्यान्वयन प्रभावकारी रूपले गरिनु पर्दछ भनेर म यहाँ राख्न चाहन्छु। यस अवधिमा विभिन्न मितिमा गरी समितिको बैठक 54 पटक र उपसमितिहरूको बैठक 97 पटक गरी हाम्रो समिति उपसमितिको कुल बैठक 151 पटक बसेको म सम्माननीय सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अन्तमा समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनुहुने व्यवस्थापिका संसदका सम्माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, समितिका सम्पूर्ण माननीय सदस्यज्यूहरू, सम्बन्धित मन्त्रालयका माननीय मन्त्री एवं पदाधिकारीहरू, व्यवस्थापिका संसद सचिवालयका महासचिव, सचिवालय सचिव, समिति सचिव लगायतका समितिमा कार्यरत सबै कर्मचारीहरूलाई दीपावली, छठ, नेपाल सम्बत र कार्तिक 25 गते राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जन्म जयन्तीको सुखद अवसरमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय कामना गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी सरोकारवाला एवं सहयोगी विषय विज्ञ, उद्योगी व्यवसायी, उपभोक्ता कर्मी, सञ्चारकर्मी सबैलाई धन्यवाद दिँदै व्यवस्थापिका संसद नियमावली 2073 को नियम 195 बमोजिम सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल।
अब महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका मान्य सभापति श्री रन्जु कुमारी झालाई स्वास्थ्य बीमा विधेयक सम्बन्धी समितिको प्रतिवेदन।